नेपाली चारवटा सुनौला नामहरू आज हामीले लेख्न पाएका छौँ, हामीले गौरव गरेका छौँ, गर्व गरेका छौँ। तालीले सम्मान गरौँ। आज हामी यो नेपालीहरूको एउटा पूर्ण चिज लिएर आउँछ। हामीले यसैबाट यो राम्रो कामको सुरुवात सँगसँगै नायक श्रीदेव भट्टराईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूबाट प्रमाणपत्र वितरण गरिनुको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी कलाकार तथा इन्जिनियर दीर्घराज जोशी, गीतकार तथा कलाकारहरूको अभिभावक आदरणीय दाई शान्तिप्रिय दाईलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यसै गरी मोडल कृष्ण सुवेदी, चर्चित हास्य कलाकार गोपाल ढकाल, इन्जिनियर नयनराज जोशी, त्यसै गरी गायक विश्वास पराजुलीज्यू, यहाँहरू क्रमशः आउनुभएको छ भन्ने मैले आशा गरेको छु। त्यसै गरी कलाकार सुषमा भट्टराई, गायक हुनुहुन्छ उहाँ, विश्वासजीलाई अगाडि आउनुको लागि पनि मैले आग्रह गरेँ। मिल्थ्यो भने दुईवटा प्राप्त गर्नुपर्छ, किनभने यहाँ व्यवस्थापकीय पाटोमा पनि यहाँ लागिरहनु भएको छ। म्युजिक भिडियोमा आफ्ना सिपहरू, आफ्ना कलाहरू प्रस्तुत गरिदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्छु। क्यामेराम्यान राजन खरेलज्यूलाई पनि कलाकार राजन थापा। संसारको उच्च स्थानमा निर्माण भएको म्युजिक भिडियोले आज गिनिज बुक वर्ल्ड रेकर्डमा रेकर्ड राख्न सफल भएको छ। सन् 2019 सेप्टेम्बर 27मा 15,643 फिटको उचाइमा संसारकै सुन्दर पर्यटकीय स्थल गोक्यो लेकमा छायाङ्कन गरेको म्युजिक भिडियोले गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भएको छ। विशेषतः 4 नेपाली युवाहरूले रेकर्ड राख्न सफल भएका यस अभियानलाई अन्य कलाकारहरूले विभिन्न व्यक्तित्वहरूको साथमा समर्थन पनि रहेको छ। रेकर्डको यो नाममा दर्ज गराउन सफल हुनुभएकोमा यहाँलाई हार्दिक बधाईको साथै त्यसै गरी पुष्कर नेपालको सूचीमा पनि आफूलाई दर्ता गराउनु भएको थियो। रहेकी जोशीले दुर्गा मान्डव उपन्यासमा भाषा सम्पादन रहेकी छिन् भने दुर्गा मान्डव आफ्नै मातृभाषामा पनि तयार पारेका गीतहरूमा समेत उनले स्वर दिएका छन् भने आज नेपाली गीत सङ्गीत कलाकारिता क्षेत्रको चासो अनि गुनासो।
यो विधाको बारेमा यो विधाका जानकार साथीहरूबाट धेरै कुरा सुन्ने अवसर प्राप्त भयो। म यो संस्कृति, पर्यटन तथा नागरिक मन्त्री भएको आज एक हप्ता बितेको छैन। मैले आइतबार पद बहाली गरेको हो। मलाई एकदम खुसी लागेको कुरा के हो भने नेपालले गिनिज बुकमा नाम लेखाउनका लागि जुन सफलता प्राप्त गर्यो, 15,300 कति फिटमा साथीहरूले गएर यो रेकर्ड, वर्ल्ड रेकर्ड राख्नुभयो। यो सिङ्गो नेपालको सफलता हो भन्ने अर्थमा नै हामीले यसलाई बुझ्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। साथीहरूको मात्रै सफलता होइन, यो सिङ्गो नेपालको सफलता हो भन्ने अर्थमा नै हामीले यसलाई बुझ्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ र यसबाट नेपालले लिन सक्ने, लिने भनेको त सुनाम लिने न हो। हामीले यस कुरामा अरूलाई जितेका छौँ। सगरमाथामा मात्रै हामी अग्लो छैनौँ मुलुकमा, सबैभन्दा अग्लो ठाउँमा रेकर्ड गर्ने पनि नेपालीहरू नै अग्ला छन् भनेर यसलाई हामीले भन्न सक्नुपर्छ। विश्वका निम्ति यो हाम्रो यहाँ पात्र को पर्नुभयो एउटा पक्ष हो। जो साथीहरू लाग्नुभयो अहोरात्र लागेर यो सफलतामा पुर्याउनका लागि उहाँहरू लाग्नुभयो। सबै साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। शुभकामना छ, बधाई छ, तर अझै नेपालको नाम राख्ने कुरामा तपाईँले योगदान दिन सक्नुहुन्छ। किन भन्दा यति प्रेरणा नपाउँदा त तपाईँले यति गर्नुभयो भने यी सबैको प्रेरणा र हामीसम्मको सहयोग भयो भने तपाईँले अझै राष्ट्रको लागि नाम राख्ने खालको काम गर्न सक्नुहुन्छ। हाम्रो दिनेशजीहरू र अरू साथीहरूलाई पनि मन्त्री यहाँ भएकोले अलि मन्तव्य दिनका लागि पनि जाँगर चलो जस्तो लाग्यो। त्यो पनि एउटा राम्रै पक्ष हो भन्ने मलाई लाग्छ। यो गिनिज बुकमा नाम लेखाउनका निम्ति विश्व रेकर्ड कायम गर्ने अभियानमा नेपालको नाम राख्नका निम्ति सफलता प्राप्त गर्नुभएकोमा र यो महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रममा मन्त्रालयको जिम्मेवारी सम्हालेर आएपछि पहिलोपटक औपचारिक यो कार्यक्रममा सम्मान गर्न पाउँदा गर्वले मेरो पनि छाती एकदम फुलेको छ।
धेरै धेरै खुसी लागिरहेको छ आज यो समारोहमा यो गिनिज बुकले दिएको यो सम्मान, यो प्रमाणपत्र, विश्वको सबैभन्दा अग्लो स्थान गोकियो लेकमा गएर हामीले चाहिँ काम गरेका थियौँ र म्युजिक भिडियो सुटिङ भएको थियो। त्यसको सबै युनिटले हामीले पायौँ। त्यसमा चाहिँ अब हाम्री प्रमिला दिदी, त्यसै गरेर गोपाल छन्दे लगायत सबै हामीले चाहिँ 14जना 15जनाले चाहिँ हामीले पायौँ। यो एकदमै खुसी लागिरहेको छ। जीवनमा मलाई माया गर्ने सबै दर्शकलाई माया गर्न चाहन्छु, सम्झिन चाहन्छु। म मेरो आमालाई सम्झेँ आज, किनभने केही कमाइएन जिन्दगीमा, पैसाको कुराहरू छन्, तर यही कमाइयो जिन्दगीमा। मेरो आमालाई म यो देखाउन चाहन्छु। म सबैलाई धन्यवाद दिन चाहन्छु। अत्याधिक खुसी लागेको छ र मेरो जीवनको यो ठुलो उपलब्धि हो र मेरो दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, म कलाकार प्रमिला राई। म आज एकदमै खुसी भएको छु। आज मन्त्रीको हातबाट मैले गिनिज वर्ल्ड रेकर्डबाट लन्डनबाट मैले यो सर्टिफिकेट प्राप्त गरेको छु। अनि मलाई यहाँ पार्टिसिपेट गराउनु हुने गोपाल ढकाल भाइ छन्देज्यूलाई अनि मेरो प्यारो भाइ क्यामेराम्यान रिदमलाई पनि धेरै धेरै धन्यवाद र इन्टायर यो टिमलाई, यो गिनिज वर्ल्ड रेकर्ड गर्ने टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मेरो सबैभन्दा खुसीको क्षण हो। यस्तो फेरि घरिघरि होला नहोला, यही म भन्न चाहन्छु।
नमस्कार, यो भिडियो हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म नमन गर्न चाहन्छु। आज हामी यो गिनिज वर्ल्ड रेकर्डको संसारको सबैभन्दा बढी हाइटमा खिचिएको गीत, जसले चाहिँ यो गिनिज वर्ल्ड रेकर्ड कायम गर्न सकेको छ, 15,643.04 फिटको उचाइमा गएर खिचेको यो गीतले आज वर्ल्ड रेकर्ड कायम गरेको छ। त्यसमा पार्टिसिपेन्ट्समा म पनि छु, त्यो कारणले गर्दा गिनिज वर्ल्ड रेकर्ड पाएँ र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हातबाट आज हामीले भानुभक्त ढकालज्यू उहाँको हातबाट, मन्त्रीज्यूको हातबाट आज सम्मानित हुन पाउँदा एकदम खुसी लागेको छ। विभिन्न विधाका व्यक्तित्वहरूले पनि सम्मानित गर्नुभयो र यो क्यामेरामा साथ दिनुहुने भाइ हर्कमान भाइलाई पनि स्पेसल thanks र आयोजक टिम माधवराज खरेल लगायत सम्पूर्णलाई म एकदम स्पेसल thanks भन्न चाहन्छु। र जिन्दगीमा कलाकारिता गरेपछि आज सबैभन्दा ठुलो उपलब्धि पनि हो यो, किनभने 17-18 वर्षको कलाकारितामा सायद राम्रै काम गरियो होला, त्यो कारणले गर्दाखेरि आज भगवान्ले पनि साथ दिनुभएको छ, सम्पूर्ण दर्शकले पनि साथ दिनुभएको छ र तपाईँको साथ माया सधैँभरि यसरी पाइराख्न पाइयोस्, जसले गर्दाखेरि नेपालको लागि, नेपालीको लागि, नेपाली कला संस्कृति साहित्यको लागि राम्रो काम गर्न सकियोस्। Thank you तपाईँहरू सबैजनालाई एकचोटि फेरि पनि धन्यवाद।